श्री गोदामाजीले सबै सखीहरूलाई जगाउँदै हुनुहुन्छ। यहाँ तपाईहरुले जगाउने क्रममा पनि कसरी के जगाएको हो, घर घरमा गएर जगाएको हो कि के हो कि भनेर त्यस्तो किसिमको पनि सोच्न सक्नुहुन्छ। र जगाउनेवाला महान र जाग्नेवाला चाहिँ एकदमै खत्तम भइसकेका हुन् कि भन्ने कुरामा त्यसरी पनि सम्झिनुहुन्छ, त्यस्तो होइन। यहाँ के चाहिएको छ भनेदेखि सत्सङ्गद्वारा हामीले आफूलाई चाहिँ तयारी गर्नु छ। सत्सङ्गको लागि अति उत्तम पुरुष हामीलाई चाहिएको हुन्छ र ज्ञानी चाहिएको हुन्छ। त्यसकारणले जीवन उन्नतिका निमित्त सद्गुरुमेवाभिगच्छेत श्रोत्रियं ब्रह्मनिष्ठं शब्दे परेच निष्णातम भनेर यस प्रकारले शास्त्रले निर्देश गरेको छ। आत्मकल्याण चाहनुहुन्छ भने र आफूलाई चाहिँ चिन्न चाहनुहुन्छ र आफूलाई यो भयङ्कर दुःखमा पर्नुको कारणलाई बुझ्न चाहनुहुन्छ भने त्यसका लागि तपाईँ हामीले गुरुको शरणमा जानुपर्छ अरे, ज्ञानी गुरुहरूको शरणमा जानुपर्छ। कसरी जाने त गुरुको शरणमा भन्दाखेरि समीप पाणी श्रोत्रियं ब्रह्मनिष्ठम। समीप पाणी भनेको केही न केही भेट सामग्रीहरू इत्यादिहरू हातमा लिएर रिक्त हस्तम नगच्छेत भन्ने नियम भएको हुनाले यस प्रकारले केही न केही पुष्प पत्र इत्यादिहरू, फल जल इत्यादि केही लिएर सुविधा गुरु आश्रममा चाहिने सामग्रीहरूलाई लिएर श्रोत्रिय ब्रह्मनिष्ठ वेद शास्त्रादिहरूलाई राम्रोसँग पढेर अध्ययन गरेर त्यसको रस पान गर्न सकेका र ब्रह्मनिष्ठ भनेको त्यो शास्त्रले पुराणले वेदले भने अनुसारको आफ्नो जीवनशैलीलाई निर्वाह गरिरहेका यस्ता गुरुहरूको शरणमा जानु भनेको हुन्छ। त्यस हुनाले शब्दे परेच निष्णाते, शब्द ब्रह्म पनि जानेको र परब्रह्म पनि निष्णात भएको गुरु त्यस्तो खोज्नुपर्छ भनेको। त्यस्तो प्रकारको गुरुको शरणमा गएपछि के हुन्छ त भन्दाखेरि त्यहाँ विभिन्न प्रकारका उसको जीवन चरित्रलाई सुधार गर्नका निमित्त उसले सबै प्रकारको कहाँबाट कहाँ पुग्नुपर्ने हो भन्ने कुरा ऊ केही पनि बुझ्दैन। विद्यालयमा गइसकेपछि जसरी गुरुहरूले देखाएको मार्गनिर्देशन अनुसार नै अध्ययन गरेर अगाडि चुपचाप लागेर म केही जान्दिनँ भनेर त्यस प्रकारले जसरी बसेको हुन्छ र केही कुराहरू मनमा नबुझिएको छ भने जिज्ञासा गर्दै जिज्ञासु बनेर यसरी गर्दछ। त्यसो हुनाले भित्रका सखीहरू चाहिँ महान छन्, जो भित्र जसलाई जगाइँदैछ ती चाहिँ झन् महान छन् र तिनको सङ्गत हामीहरूका लागि लाभदायक छ। त्यसो भएको हुनाले तपाईँ जस्तो महान एउटा ज्ञान परिपूर्ण भएको सबै चिज वेद शास्त्रादिको ज्ञानलाई भरिपूर्ण रूपमा आफ्नो हृदयमा भरेर अनि त्यसको चाहिँ जीवनलाई चाहिँ प्र्याक्टिकल गर्ने, त्यसलाई चाहिँ जीवनमा प्र्याक्टिकल गर्ने। हामी सुन्छौँ मात्रै तर सुनेर त्यसलाई जीवनमा उतार्न चाहँदैनौँ। यो सबैभन्दा हाम्रो कमजोरी हुन्छ। र सुन्न पनि ध्यान दिएर आफ्नो विषय आफ्नो इच्छाभन्दा विपरीत वस्तु भइदिने भएको हुनाले सुन्न पनि मन गर्दैन र केही कुरा हाम्रो आनी बानीसँग मिल्ने र हामीलाई पतन गराउने खालका केही हामीले नराम्रा बानी लिएका छौँ भने ती बानीहरू लाग्यो भने बरु मनमा ठेस लाग्छ, ओहो हामीलाई त यस्तो पो भन्दा रहेछन्, हामीलाई त यति नराम्रो पो गन्दा रहेछन् भने जस्तो मानेर झन् वितृष्णा जगाएर त्यहाँबाट त्यो कुरै सुन्नै चाहँदैनौँ। हाम्रो त्यो प्रवृत्ति छ, किनकि हाम्रो रुचि फरक छ। हामी अरू चिजलाई राम्रो मान्छ, जो हाम्रो विष हो त्यसलाई हामी राम्रो मानेर त्यही विष पिउने बानी लागेको हुनाले त्यो बानीका कारणले गर्दाखेरि मेरो खराब बानी छ, जुन खराब बानीका कारणले मलाई भगवान रिसाएर दण्ड दिन तयार हुनुभएको छ। कुनै एउटा मेरो कुनै जन्मको पुण्य कर्मद्वारा कोही एउटा महापुरुषले मलाई तपाईँको त्यो खराब बानी रहेछ नि, यो ठिक भएन, तपाईँ यसो नगर्नुहोस्, यसो गऱ्यो भने तपाईँ त पतन हुनुहुन्छ भनेर कसैले भनिदियो भने झन् यति लामो नाग बनाउँछ, मलाई यसो भन्ने, मलाई यस्तो सोच्ने, मलाई यसो गर्ने, त्यसो होइन नि। ओहो मेरो कति जन्मको पुण्य प्रतापद्वारा मैले आज मेरो मार्गनिर्देशक प्राप्त गरेँ, मेरा खराब बानीले म त खतम भइरहेको रहेछु, तर मलाई त यसरी सम्झाइदिने मान्छे पो भेटियो त, मैले त भगवान पाएँ भनेर खुसी हुनुपर्ने ठाउँमा हामी त त्यहाँ त नाग ठुलो बनाएर हिँडिदिन्छौँ। अब आपत्ति छ, एक त सुन्नै सक्दैनौँ, केही गरी सुन्यौँ भने पनि त्यसलाई हृदयमा राख्दैनौँ, केही गरी कसै गरी केही कुरा मनमा रहिहाल्यो भने पनि त्यसलाई जीवनमा उतार्नै चाहँदैनौँ। जेसुकै होस् हाम्रो आनी बानी, हामी त यस्तो, हामी त उस्तो, हामीलाई चल्दैन, हामी त बिमारी भन्यो, हामी त रोगी भन्यो, र हामी त बुढा भयौँ भन्यो, हामी त बालक भन्यो, अनि हामी त चाहिँ गृहस्थी भन्यो, केही केही भन्यो, हो यस्ता बहाना गरेर भए पनि आफ्नो जो रुचि छ जेमा लागेका छौँ त्यो कुरालाई त्याग्नै चाहँदैन। र त्यो कुरालाई नत्याग्न चाहेको हुनाले कस्तो हुन्छ त भन्दा यी कुराहरू चाहिँ उसले जबसम्म छोड्दैन तबसम्म उसले प्राप्त गर्न सक्दैन भनेको हुनाले आज पनि भन्दै हुनुहुन्छ कि गोपाल बाल धेनुगणान बहुन दुग्धा, बालक सहित भएका बाछाहरू भएका गाईहरू धेरै दुहुनेवाला, शत्रुहरूको बलनाश गर्नका निमित्त गएर युद्ध गर्नेवाला, दोष केही पनि नभएका, दोषले शून्य भएका गोकुलको स्वर्णलता समान कि तपाईँ सखी, तपाईँ त यस्तो प्रकारकी महान ज्ञानी, सबै प्रकारको अनुभव गरेकी सौभाग्यशालिनी भएको हुनाले तपाईँबाट प्राप्त हुने हामीलाई जो लाभ हो त्यो लाभ चाहिँ हामीले त बन्धु हो नि, तपाईँ हाम्रो आफ्नो हो। तपाईँ आफ्नो भनेको को हो त भन्दा जसले आत्मकल्याण गर्न सक्छ भन्नुभयो नि। जस्तो ऋषभदेवजीले भन्नुभयो गुरुर् न सस्यात् जननी न सास्यात् पिता न सस्यात् सुजनो न सस्यात्। आफ्नो भनेको त्यो कोही पनि होइन जसले चाहिँ हामीलाई संसारमा त त्यो पति पनि आफ्नो होइन भन्यो। किन भन्दा त्यसले शरीरमा हामीलाई लुगा दिएर हाम्रो रक्षा हुन्छ र हामीलाई घाँस दिएर हाम्रो रक्षा हुन्छ र घाँस खाएर बाँच्नेवाला शरीर नै अनित्य छ, यही मरिहाल्ने हो एक दिन। अनि शरीरलाई बचाउनका लागि राम्रो राम्रो भने जस्ता लुगा ल्याइदिएको छ, गहना ल्याइदिएको छ, भनेको कुरा सबै पुरा गरिदिएको छ, उसका इच्छा सबै पुरा गरेको छ, तर आत्माको बारेमा सोचिदिएको छैन भने के गर्नु? त्यस्तो सेवाले के गर्नु? त्यो चिज त्यो सुखले के गर्नु? आखिर आत्मा त खतम भयो, आत्मा त मर्यो, फेरि दोबारा जन्मिनुपर्छ, फेरि त्यो दुःखको सुरुवात हुन्छ। अहिलेको जन्ममा पो अलिकति बुझ्ने खालको मान्छे हात परेको छ र भने जस्तो गर्दैन, अर्को जन्ममा आयो भने अर्को कस्तो हात पऱ्यो भने फेरि त्यो भयङ्कर बबालमा फसाउने गरी गरेको त्यो सेवालाई पनि सेवा भन्छन्। त्यो हामी त्यसमा भुल्छौँ। ओहो मेरो त श्रीमान कति राम्रो, मैले भने जस्तै गहना पनि ल्याइदियो, मेरो त तिलहरी पनि ल्याइदियो, नौगेडी पनि ल्याइदियो, भने जस्तै ल्याइदियो, साडी पनि भन्ने बित्तिकै ल्याइदियो, खानु पनि दियो भने त्यही ल्याइदिन्छ, कति माया गर्छ, मेरो त छोराछोरी पनि कति भनेको मान्छन्, यो पनि कति राम्रो गर्छन्, आहा म त कति भाग्यमानी, म त यस्तो के को भाग्यमानी, महाअभागी भएँ म, किनकि मलाई यो जन्ममा चाहिँ यो बाहिरको भौतिक सुविधा मात्रै दिएर फसाइरहेको छ, आत्मा पतन भइरहेको छ। भोलि मरेर मैले अर्को जन्म लिनु पर्ला, अर्को जन्म लिँदाखेरि म यसैको घरमा आउँछु र यति नै राम्रो मान्छे मलाई हात पर्छ भन्ने पनि केही होइन। फेरि कहाँ पो पुग्छु के पो पुग्छु र मेरो त बिहाल हुनेवाला छ पछि त भनेपछि मलाई चाहिँ यसले फसाउँदैछ बरु, मलाई त मेरो त नाश गर्दैछ यसले त भन्ने कुरा हामी बुझ्दैनौँ, हामी त्यो कुरामा चाहिँ ख्याल गर्दैनौँ र मक्ख भएर बसिरहेका हुन्छौँ। त्यही कारणले भनेको यी कुराहरू बुझ्न सकिँदैन। त्यसरी बालक सहित भएका धेरै गाईहरू दुहुने भनेको क्या, धेरै गाईहरू बालक सहित भएका गाईहरूले एउटा त के हुन्छ भने गाई दुहुँदाखेरि बाछो मरेका गाईहरू दुहुनु हुँदैन, त्यस्ताको दुध खानु हुँदैन, भगवान्लाई चढ्दैन पनि, त्यो पूजापाठमा काहीँ पनि काम आउँदैन। त्यसैले गाई दुहुँदाखेरि बाछो सहितको दुहुनु, किनकि दुध आएको बाछाको लागि, हाम्रो लागि होइन। अब बाछो नै छैन भने के गर्ने? अनि त्यसो भएको हुनाले बालक सहित भएका गाईहरू धेरै दुहुने भन्नुको मतलब के हो त भन्दा बाछा भनेका शिष्यहरू चेलाचेलीहरू धेरै भएका, ठुला गुरुजीहरू जो हुनुहुन्छ धेरै दुध भएका भनेको धेरै ज्ञान भएका, धेरै ज्ञान भएका शिष्य शाखाहरू धेरै भएका, अनि उनीहरू यस प्रकारले अनुकूल सबै प्रकारका राम्रा सिक्नका लागि जिज्ञासु र आफ्नो जीवन उज्जीवन गर्नका निमित्त सत्मार्गमा खुसी भएर लागिरहेका, कसैको मारकाट छैन, कसैको तानातान छैन, केही छैन, त्यस्ता प्रकारले केवल आफ्नो आत्मकल्याणका लागि मात्रै गएका त्यस्ता प्रकारका शिष्यहरू धेरै भएका। शिष्य पनि राम्रा भएनन् भने मारामार गर्ने, आफैमा लडालड गर्ने, अनि बस झगडा गर्ने, ईर्ष्या डाह गर्ने भयो भने तिनीहरू आफू पनि सकिन्छन् र उल्टै गुरुलाई पनि सकिदिन्छन्। त्यस्तो हुँदैन। ज्ञानी शिष्यहरू धेरै भएका, समझदार भएका, हामी त आत्मकल्याणार्थ हिँडेका हुने यो बाटोमा हामीलाई के लिनु छ के दिनु छ र कहाँ भाइ भाइको भाग बाँडे जस्तो मारामार गर्छन्, एकअर्कालाई ईर्ष्या गर्छन्, डाह गर्छन्, यत्र यत्र आँखा तान्छन्, एकअर्कालाई देखिसक्दैनन्। त्यस्तो भयो भने के हुन्छ त भन्दा वातावरण धमिलिन्छ र जो अमृत उनीहरूलाई प्राप्त गर्नुपर्ने थियो त्यो अमृतबाट वञ्चित हुन्छन्, बिचरा ठगिन्छन्, ठाउँमा पुगेर पनि त्यो बाटो पाउँदैनन्। त्यसो भएको हुनाले यस्ता प्रकारका धेरै गाईहरू भन्नुको तात्पर्य के हो त भन्दा गुरुहरू धेरै छन्। को छन् त ब्रजमा त्यस्ता गुरुहरूमा? शाण्डिल्य छन्, गर्गाचार्य छन्, वेदव्यासजी त्यहीँ हुनुहुन्छ, भीष्म पितामह जस्ता पाण्डवाजीहरू ज्ञानीहरू छन्, अरू द्रोणाचार्य कृपाचार्यहरू उनीहरूसँग छन्, अरू अरू पनि धेरै धेरै प्रकारका ऋषिहरू त्यहाँ नारदादि बेला बेलामा आइरहनुहुन्छ। यस्ता यस्ता धेरै शिष्य शाखाहरू संसारमा सबैलाई सदुपदेश गर्नेवाला गुरुहरू पाएका छन्। गुरुहरूको त्यस्तो प्रकारको अमृतमय दुध रूपी ज्ञानलाई, ज्ञान रूपी दुधलाई पिएर पुष्ट भएका बादशाहहरू छन्। के यी बादशाहहरू भित्रको मोटाउनु, भित्र मोटाउनु पर्छ भनेको क्या, बाहिर मोटाएर के हुँदैन। बाहिर खुब खाऊ, मोज गर, काजु किसमिस खाऊ, खिर खाऊ, दुनियाँ परिकार परिकारहरू खाऊ, मिठाई खाऊ, लड्डु खाऊ, सबै खाऊ, बाहिर हात्ती जस्तो भएको छ, भित्र सुकेर मर्न आँटेको छ। भित्र मार्नु हुँदैन, भित्र बचाउने भनेको। बाहिर दुब्लाए पनि केही बिग्रिँदैन, तर भित्र चाहिँ दुब्लाउनु हुँदैन। त्यसकारण यिनीहरू के कस्ता छन् भन्दाखेरि यस्ता यस्ता धेरै दुधमा धेरै ज्ञान भएका नारदारी जस्ता, गर्गाचार्य जस्ता, शाण्डिल्य जस्ता महान महान आचार्य गुरुहरू बारम्बार आएर उनीहरूलाई यसो होइन बा, यसो यसो गर बा, यसरी कल्याण हुन्छ, यसो ठिक हो बा, यो गलत हो बा, यसो भनेर बार बार मार्गनिर्देशन गरिरहने त्यस्तो अमृत ज्ञान प्राप्त गरिरहने भएका हुनाले ती बादशाहहरू पनि मस्त छन् र ती गाईहरू के अरे गाईहरू पनि मस्त छन्, किनकि उनीहरू पनि धन्य छन्। गुरुहरूले ज्ञान त दियो, तर त्यो ज्ञान कहाँ हरायो कहाँ हरायो, तपाईँको ज्ञान तपाईँलाई नै भने पल्ला झाडेर कतिखेर घर जाउँ भनेर त्यसरी भाग्यो भनेदेखि फेरि त्यो ज्ञान खालि त्यहाँ त्यहाँ मात्रै गऱ्यो, बिचरा उसको मात्रै खुन सुक्यो बेकारमा, केही न केही काम छैन, काज छैन, लाभ कसैले पनि लिएन। त्यसो हुनाले दुईटैतर्फ यस प्रकारले अन्योन्याश्रित सम्बन्ध राखेर यस प्रकारले चाहिँ धेरै गाईहरूमा धेरै ज्ञानका प्यासी र ज्ञान पिएर मस्त रहेका यस्ता प्रकारका धेरै गाई भएका भन्नुभयो। धेनु नाम गणान बहन दुग्ध यस्ता धेरै गाईहरू दुहुनेवाला भने धेरै गुरुहरूको सत्सङ्ग सुन्नेवाला, यहाँ सुनेको छ त्यहाँ सुनेको छ, राम्रा राम्रा गुरुहरूलाई छानेर जो ज्ञान पनि राम्रो छ र त्यही अनुसारको जीवनशैली पनि छ। यहाँ त कस्तो छ भने हामी त बस गुरु छान्न पनि जान्दैनौँ, गुरु गर्नु जानेर पानी पिउनु छानेर भन्ने उखान छ। कस्तो गुरु हुनुपर्छ त भन्दा जैसे गुरु वैसे चेला, दोनों नरकमै ठेलम ठेला, उस्तै ऊ पनि छ उस्तै ऊ पनि छ, दुइटै नाटेको भने उहाँ नरक जाने भिड हुन्छ पछि। अझ उहाँ गएर त होइन म पहिला जान्छु, तँलाई मैले बिगारेको भन्छ र गुरु म जान्छु भन्छ, उसलाई पछाडि सार्छ, नै नै म हजुरको ज्ञानमा आएर मैले अगाडि बढेको म जान्छु नरक पहिला भन्छ र अनि उसको पहिला जान्छ, त्यहाँ भिड उहाँ जानलाई भिड हुन्छ फेरि। त्यसो हुनाले त्यो कुरा पनि बुझ्नुपर्छ होइन। त्यसो भएको हुनाले के भन्छ बाल धेनु गणान बहुन दुग्ध यस्ता धेरै धेरै दुध भएका पनि धेरै ज्ञान भएका संयमी नियमी आचारवान सत ज्ञानले परिपूर्ण भएका यस्ता गुरुहरू धेरैको सत्सङ्गमा बसेका हुनाले ज्ञानी छन्, त्यस्ता छन्।
शत्रुणाम बलनाशाय गत्वा भन्नु, शत्रुको बल नाश गर्न। भक्तका शत्रु को छन् त फेरि? भक्तहरू भइसकेपछि त भक्तका त शत्रु कोही पनि हुँदैन। अनि जस्तो कि भनौँ को शत्रु छन् त भन्दा भगवानै त कोही आफ्नो मेरो न कोही शत्रु छ होइन, न कोही मित्र छ। समोहम सर्वभूतेषु भगवान भन्नुहुन्छ। त्यस्ता भगवानका भक्तहरूका को शत्रु हुन सक्छन् त? भक्तका शत्रु चिन्नु भएको त बाहिर त कोही शत्रु हुँदैन, आपसमा त किनकि उनीहरू ज्ञानी छन्, उनीहरूले यो गर्नु हुँदैन, यो ठिक हो, यो बेठिक हो, हामीले पाउने चिज यो हो, हामीले किन ईर्ष्या गर्नु पर्यो भनेर बुझिरहेका छन्। भनेपछि त्यस्ता भक्तका प्यारा भक्तका शत्रु को हुन्छन् त? अनि बालक भनेको के हो त भन्दाखेरि साना साना बालकहरू भगवानको भक्ति मार्गमा लागेका व्यक्तिहरू बुढा पनि हुँदैनन् कहिले पनि। बुढा हुँदैनन् भन्नाले शरीर बुढो हुँदैन होइन, आत्मा जहिले पनि उस्ता अवस्था रहन्छ। तपाईँहरूले कुमारहरूको कथा सुन्नुभयो, सनत कुमार, सनक सनन्दन सनातन सनत कुमारहरूले 5 वर्षको उमेरदेखि निरन्तर पञ्चहायन संयुक्ता पूर्वेशामपि पूर्वजा, पूर्वजका पनि पूर्वज हुन् तर 5 वर्षका छन् अहिले पनि। किन भयो त भन्दा हरिशरणमेवं हि नित्यम येषां मुखे वच, हरिशरणम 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 भन्ने त्यो दिव्य अमृत मन्त्रलाई चाहिँ उनीहरूले 5 वर्षका उमेरदेखि एक श्वास पनि बाँकी नराखिकन प्रत्येक श्वास श्वासमा त्यसलाई रट्ने बानी लगाएको हुनाले उनी 5 वर्षभन्दा उनको एक सेकेन्ड पनि आयु कालले खान सकेन। हामीलाई त कालले किन खान्छ त भन्दाखेरि हामी जब मन्त्र अमृत लिँदैनौँ र त्यो अरू अरू चिजहरू खान्छौँ भने त्यो अरू चिजले हामीलाई कालले आक्रमण गर्न पाउने हो। त्यसो भने अतः काल समाधिष्ठा जरायुष्मान, कालले आदेश गरेको वृद्धावस्था, कालले आदेश गरेर दिनदिनै उसको टाइम खाएर उसको समय खाएर उसलाई बुढो बनाउने हो। कालले कसलाई खान पाउँदैन त भन्दाखेरि त्यसलाई खान पाउँदैन जो चाहिँ निरन्तर हरिमा समर्पित भएको छ र हरिभन्दा बाहेक अर्को कुनै चिज जसमा छैन, त्यो ज्ञान जसले बुझेको छ। त्यसो भने उनीहरूले 5 वर्षको उमेरदेखि हरिशरणम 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 भनेर मन्त्र नित्य जपेको हुनाले कहिल्यै बुढा हुनु भएन, सधैँ बालक जस्ता रहे। भगवान्लाई 16 वर्ष सधैँ सधैँ किशोर अवस्थामा भगवान्लाई मानिन्छ। अरू अरू पनि त्यस्तै प्रकारको यसरी रहन्छन्। त्यसो भने बुढापा कसलाई छुन्छ त भन्दा जसले चाहिँ यो शरीर जर्जर हुने भए पनि उसको मन चाहिँ आनन्दले मस्त जवान रहिरहन्छ, त्यस्ता प्रकारका हुन्छन्। र शत्रु को हुन् भन्ने कुरालाई जान्नुपर्छ। शत्रु भनेको बाहिर शत्रु हुँदैनन् है, यो कुरा बुझ्नु। भक्तका शत्रु बाहिर गयो भने किनकि भक्त ज्ञानी हुन्छन्, समझदार हुन्छन्, मिलनसार हुन्छन्, परोपकारी हुन्छन्, दयालु हुन्छन्, उनीहरूका मनमा भगवानका सद्गुण भरिएका हुन्छन् त बाहिर शत्रु हुने कुरै आउँदैन होइन, बाहिर शत्रु गयो भने। तर तैपनि भक्ति मार्गमा हिँडेका व्यक्तिका भित्री शत्रुहरू हुन्छन्, ती भित्री शत्रुहरूलाई चिन्नुपर्छ। जसरी शत्रुघ्नो नित्य शत्रुघ्न भन्यो नि, शत्रुघ्न चाहिँ कस्ता छन् त भन्दाखेरि उनी नित्य शत्रुलाई चिन्छन् भनेको को हुन् त भन्दाखेरि जस्तो यहाँ शत्रु भनेका हाम्रा को हुन् त ममता, मेरो तेरो भन्ने जो भावना मनमा आउँछ भने त्यही शत्रु हो, त्यसलाई निकालेर फाल्नुपर्छ, त्यसबाट बाँच्नु पर्यो। ममता, कामनाहरू, इच्छाहरू धेरै प्रकारका सांसारिक भौतिक कामनाहरू मनमा भरिन थाल्यो भने ओहो मेरो पनि घर भयो हुन्थ्यो, मेरो पनि यस्तो भयो हुन्थ्यो, मेरो पनि उस्तो भयो हुन्थ्यो, अरूको देखे अनुसारको सुने अनुसारको सबै सुख सुविधाहरू संसारकै चिजहरू खोज्न थाल्यो मनले भने त्यो कामना जो हो, त्यो कामना हाम्रो मनको काम जो हो त्यो चाहिँ के हो त भन्दा शत्रु हो। अनि ममता शत्रु हो, क्रोध शत्रु हो। रिसाउने कुरा, रिस उठ्यो भने के हुन्छ त एकचोटि रिसाउँदाखेरि उसले हजारौँ वर्ष तपस्या गरिरहेको छ भने पनि त्यो नष्ट भइहाल्छ। त्यसो हुनाले रिस, कसैका प्रति रिस डाह गर्नु हुँदैन, त्यो शत्रु हो। त्यसले हाम्रो सारा तपस्या, हाम्रो सात्विकता सबै चिजलाई खाइदिन्छ। तिनबाट बाँच्नुपर्ने भनेको शत्रु को हुन्, तिनबाट जोगिने भनेको यी शत्रु देखाउँदैन। ममता, काम, क्रोध, लोभ सबभन्दा ठुलो शत्रु हो। लोभ पापस्य कारणम, लोभ त पापलाई जन्माउने पापको पनि बुवा मानिन्छ, पापको पनि पिता हो लोभ भनेको। त्यो लोभ गर्नु हुँदैन केहीमा पनि भनेको। लोभ, क्रोध र लोभ सबैभन्दा तीनवटालाई त नरककै ढोका भनेको छ। तीनवटा चिज पालेको छ आफूसँग भने त्यो सिधै अन्त कहीँ जाँदैन, नरकमै जान्छ अरे। के भन्नु गीतामा भगवान्ले त्रिविध नरक सेदम द्वारम नाशनमात्मन कामम क्रोधम तथा लोभम। काम, क्रोध र लोभ यी तीन त नरककै ढोका हुन्। यी कसैले पालेको छ भनेदेखि घरमा जान्नु पर्यो कि मेरो अन्त कहीँ ठाउँ छैन, अब सिधा मेरो त नरकै जानुपर्ने भनेर बुझे हुन्छ। ती चिजहरूलाई त त्यो नरक पुर्याउने चिजहरूलाई मजाले प्रेमले पालिराख्ने हो भनेदेखि त्यहीँ पुगिन्छ, सिधा यमराजको ढोकामै पुगिन्छ, अन्त जाने ठाउँ छैन, सब बाटा बन्द गरिदिन्छन् तिनले। त्यसो हुनाले यी भित्री शत्रुहरू हुन्। त्यसै प्रकारले हामीलाई यी विष जस्ता हुन्। तृष्णा भनेको के हो त भन्दाखेरि आज 1 रुपियाँ भयो भोलि 2 पाए हुन्थ्यो, एउटा भयो फेरि 2 पाए हुन्थ्यो, अरू सुख भयो अझ सुख पाए हुन्थ्यो। मान्छे जति सुख, कहिलेकाहीँ हामीहरू यसो विचार गर्छौँ क्या, धेरै दुःखमा सबै कुरालाई सहेर बसेको छ भनेदेखि थोरै सुख पाउँदाखेरि पनि उसलाई कति धेरै जस्तो लाग्दछ। तर धेरै सुख खोजिरहेको व्यक्तिलाई अलिकति मात्रै थोरै दुःख हुने हो भनेदेखि त्यो सहनै सक्दैन, त्यति आपत हुन्छ। यो आदत कस्तो हुन्छ भन्दाखेरि त्यो सहनशीलता छ भने त्यसले चाहिँ ती शत्रुहरूलाई जित्न सक्दछ। त्यसकारण यी शत्रुहरू छन् उनका भक्तका शत्रु भनेका यिनै हुन्। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, डाह, जलन, एकअर्काका प्रतिको तानातान, बिना मतलबको केही न केही संसारका सकिने चिजहरूका लागि लडाइँ झगडा होइन, त्यस्ता प्रकारको जो छन् पालेका कसैले पनि भनेदेखि तिनै उसका शत्रु हुन्, तिनले उसलाई नरकमा पुर्याउँछन्। त्यसमा त्यसले चाहिँ भगवानबाट तिनले दूरी गर्छन्। त्यो शत्रुनाम बलनाशाय, भित्रका शत्रुहरूको बल नबढोस्, यो हामीले ख्याल गर्नु पर्यो। त्यो बल घटाउनका निमित्त आफ्नो बल पुगेन भने अनि ती शत्रुहरूसँग लड्नका निमित्त भगवानलाई लगाउने हो। त्यहाँ प्रभु मैले सकिनँ, जसरी भने नि कुन्ती देवीले भने हामीले मलाई अरू सब कुरा पुग्यो तर मेरो चाहिँ अझै पनि एउटा तृष्णा मेरोपन भन्ने कुरा हटेन। मैले वृष्णिवंशी र पाण्डव वंशीहरूलाई मैले मेरा आफ्ना वृष्णिवंशीहरूलाई मेरा माइती हुन् भन्ने अझ पनि मेरो भित्र ममता रहिरहेको छ, मेरा हुन् भन्ने छ। मेरा त ती होइनन्, आखिर यो संसारमा भेटिएका हुन्, शरीरका सम्बन्धी, मेरा त हजुर मात्रै हुनुहुन्छ। तर यो कुरा अझै पनि मेरो दिमागबाट निक्लेको छ, ती मेरा माइती हुन् भन्ने छ। अनि त्यसै प्रकारले वृष्णिवंशीलाई त्यस्तो छ भने पाण्डव वंशीहरूलाई यी मेरा पुत्र हुन्, मेरा आफ्नो शरीर सम्बन्धी हुन् भनेर यिनलाई आफ्ना हुन् भन्ने अझै पनि मेरो बुद्धिबाट निक्लिएको छैन। र प्रभु यी निकाल्न साह्रै गाह्रो भएको छ, कृपा गरेर मलाई दया गरेर यिनलाई निकाल्न सक्ने तागत दिनुहोस् भने कस्तो माग्छन् भक्तहरूले। हामी के गर्छौँ त भन्दाखेरि भगवान कहाँ गएर मलाई छोरा दिनुहोस्, मलाई सम्पत्ति दिनुहोस्, मलाई आयु आरोग्य दिनुहोस्, ल हेर्नु त अरू चाहिँ शत्रुहरू जसले चाहिँ भगवानदेखि टाढा गर्छन् तिनलाई निकालिदिनु हजुर मैले सकिनँ भनेर भगवानसँग ती निकाल्न तिनलाई बिर्स्याउनका लागि प्रार्थना गर्छौँ भने हामी तिनै जो बिर्सिनु पर्ने हो तिनै चिज भगवानसँग मागिरहन्छौँ भने हाम्रो बुद्धि कहाँ पुग्यो, हामी कहाँ पुग्यौँ, हाम्रो सत्सङ्गले काम गर्यो कि गरेन, हामी कुन ज्ञानलाई बटुलिरहेका छौँ, हामी कहाँ जान हिँडिरहेका छौँ, हिँड्न त हिँड्दैछौँ तर के पाउनका लागि हिँडेका छौँ, यो चेतना यो होस भनेको यसरी राख्नुपर्छ। त्यसो भएको हुनाले उहाँले भन्नुभयो शत्रुनाम बलनाशाय, यी शत्रुको बलनाश गर्नका निमित्त गएर गाउनुपर्छ। भगवान कहाँ प्रार्थना के का लागि गर्ने? हे प्रभु मलाई क्रोध धेरै आउँछ, हे भगवान मलाई क्रोध नआउने बनाइदिनुहोस्, म साह्रै लोभी भएँ प्रभु, पापी भएँ, मलाई यो लोभ हटाइदिनुहोस् मेरा मनबाट, मेरो मनमा जो ममता छ यो ममता हटाइदिनुहोस् न प्रभु, सकिनँ लड्दा लड्दा मैले सकिनँ, यिनले मलाई पराजित गरेका गरेछन्, त्यसमा यी काम क्रोध आदि मेरा शत्रुले मलाई पछारेको हुनाले यिनी हटाइदिनु न प्रभु भनेर प्रार्थना गर्ने हो त भगवान्सँग। किनकि यिनीसँग हामी सक्दैनौँ, यी बलिया छन्, यिनीहरूले हाम्रो आत्मालाई पतन गरिरहेका छन्, यिनलाई हटाउनु पर्यो, झन् यिनै मागिरहन्छौँ, उल्टै आउँछ यिनै माग्छौँ हामी, धेरै होस् धेरै सबै चिजहरू यिनै चिजहरूलाई माग्छौँ, यो कुरा गलत भयो भन्ने कुरा उहाँले सम्झाउँदै हुनुहुन्छ। के माग्ने भगवान्सँग गएर? भगवान्सँग माग्ने भनेको जसले हामीलाई पराजित गरिरहेको छ, जसले जन्म जन्मान्तरको जन्म मृत्युको चक्रमा खाल्टोमा हालिरहेको छ, पुनरपि जनमको चक्रलाई छुटाइरहेको छैन, जसले हामी बारम्बार विपत्तिमा परिरहेछौँ तिनै शत्रु पालिरहेका छौँ, तिनै शत्रु भगवान्सँग माग्यो भने ज्ञान कहाँ भयो त? फेरि हामीले के सम्झ्यौँ, हामीले केलाई महत्त्व दियौँ त? फेरि केलाई के सम्झिनु पर्छ त्यो सम्झेनौँ। त्यस कारणले यस्ता प्रकारकी तब शत्रुघ्नजीलाई के भन्नु, शत्रुघ्न नित्य शत्रुघ्न, नित्य शत्रु को हुन् त भन्दा यिनै हुन्। नित्य शत्रु भनेका इन्द्रियहरू हुन्। यी हाम्रो आँखो शत्रु हो, कान शत्रु हो। तपाईँहरूले मित्र मान्नु भएको छ, यही आँखाले त फसाउँछ नि, कोही राम्रो मन परेको चिज देख्यो भने त्यसका लागि मरिहत्या गर्छ, केही मन परेको चिज सुन्नु पऱ्यो भने मरिहत्या गर्छ, केही स्वादिलो चिज खानु पायो भने जिब्रो हाम फालिहाल्छ, त्यो तार बेडा तोडेर भए पनि हाम फाल्छ, त्यहाँ दौडेर कुद्छ, त्यहाँ त्यो मन पर्छ नपाए हुँदैन भन्छ। जिब्रो शत्रु हो, त्यसले चाहिँ होइन यसरी आपत्ति गर्छ। हातबाट इन्द्रियहरू सबै प्रकारका सबैले आफ्नो आफ्नो विषय पाउनका लागि बस जिन्दगीले त्यति हो, त्यो नपाए त म सकिएँ भनेर त्यस्तो सोचिरहेको हुन्छ। यी शत्रुलाई चिन, यी शत्रुहरूबाट बाँच, यिनी शत्रुहरू हुन्। नभए के को झगडा छ त यहाँ संसारमा, के पाउनु छ र अरू केही त पाउनु छैन। खाना मिठो मैले पाएन उसले खाइहाल्यो भनेर झगडा हुने त्यो जिब्राले लडाएको, त्यो जिब्रो शत्रुलाई बसमा राख त अनि तपाईँहरूलाई कसैसँग झगडा हुँदैन। आफूलाई के राम्रो के नराम्रो, बाहिरबाट मान्छेलाई एउटा हेर्ने दृष्टि नै हो, उही मान्छेले एउटा दृष्टि हेरेर मान्छेको शरीरको सुन्दरता हेर्छ, के छ त्यो शरीरमा सुन्दरता, आखिर त्यो शरीरमा सुन्दरता छैन भनेर त्यस प्रकारको चिन्तन गर्ने हो भने मान्छेसँग कसैसँग कोही माया नै गर्दैन, घृणा गर्छ। किन घृणा गर्छ त? यहाँ त के छ, अस्थिस्तम्भम स्नायुबद्धम मांस शोणित लेपितम चर्मावनद्धम दुर्गन्धम पात्र मूत्र पुरुष। के छ आकर्षण भनेको त्यहाँ के चिजमा चाहिँ तानिनुपर्छ र बौलाउनुपर्छ र के चाहिँ ऊ छ, एउटा हाडहरूका सुन्दर खम्बा, मांसपिण्डका दिवार, मस्तिष्कको यो सुनको छ होइन, यस प्रकारले बनाएको छ नि शरीर त। हड्डीहरूका खम्बा लगाएको छ, मासुको र रगतको गाह्रो बनाएर त्यसलाई लिपेको छ, फोहोर देखिएला भनेर बाहिरबाट राम्रो चिल्लो छालाले त्यसलाई बेचिदिएको छ होइन। छ के त भित्र भन्दाखेरि नाकमा गर्नु त सिगान आउँछ, कोही प्यारो मान्नु त आ कति राम्रो सिगान भनेर के अरे फेयर एन्ड लभली जस्तो दलेर मुखमा त कोही दल्नुहुन्न, थुक्नै हुन्छ त्यसलाई देखेर। कति घृणा, नाकबाट त्यही घिन लाग्दो आइरहेको छ, आँखाबाट गिजिला आइरहेका छन्, घिर्नै आइरहेको छ, मुखबाट रियाल टप्किरहेको छ, घिनै लाग्दो छ, शरीरबाट पसिना आएर दुर्गन्धी भइरहेको छ, जहाँ पनि सबै खराब छ। पात्र मूत्र पुरुष दिशा पिसाब राख्ने भाँडो होइन, दिशा पिसाब राख्ने भाँडो टोयलेटको हुन्छ नि त्यो सेप्टिक टङ्की जस्तो त हो यो शरीर भनेको, सारा सेप्टिक टङ्की जस्तो छ। अनि त्यो शरीरलाई मूर्खले त्यसलाई चाहिँ कति राम्रो आकर्षण भनेर त्यसमा चाहिँ आकर्षित के के नपायो भनेर मक्ख परेर त्यसैका पछाडि जिन्दगी बिताइदिन्छ। राम्ररी यसरी चिन्तन गर्ने हो भनेदेखि अनि आकर्षण हुन्छ त, अनि ममता हुन्छ त, अनि त्यसका पछि हो त्यस्तो सम्झेर उनीहरूले घृणा गर्ने खालको छ क्या शरीर। यस्तो दुर्गन्धमय शरीरलाई पनि आकर्षणको बिन्दु बनाएर अनि त्यसैका लागि आत्माको पतन गरेर त्यसमा लाग्नु कति शत्रुता हो त्यो, कति नराम्रो चिज हो। त्यसकारणले यी चिजहरूलाई चाहिँ यसरी सम्झिनु पर्दछ। अब शरीरका अङ्गहरू देखेर गर्छन्, बालकहरूलाई दुध दिनका निमित्त बालकको संरक्षणका निमित्त त्यही किसिमको शरीरको संरचना बनाइदिएको छ। ऊ के सोच्छ त भन्दा ऊ गिर्खाको समान मान्छ त्यस्ता चिजहरूलाई। अब त्यस्तो मानिदिएपछि त अनि आकर्षण हुने नै भयो। अनि त्यसपछि ऊ तानिने भयो, शत्रुता उसको आत्मपतन गर्नका लागि त्यतातिर ध्यान बढी हुने भयो। यसकारण यो तरिकाले एउटा हेर्ने सोच्ने पनि तरिका गरेर बाँच्ने तरिका के हो भनेर सिकाएको। यसरी बाँच कस्तो चिज हो त वास्तवमा हेर्दाखेरि भन्दाखेरि त्यस प्रकारले आकर्षण भन्ने चिज कुनै पनि छैन, दोष यस प्रकारले होइन। युद्धताम गत्वा युद्धताम लड्नु पर्यो नि, ती शत्रुहरूसँग लड्नु पर्यो, झगड्नु पर्यो, आफूले सकेन भने भगवान्सँग सहयोग माग्नु पर्यो। प्रभु सकेन, यी शत्रुले मलाई त पछारेको पछारेको, यो मनले दुखाइदियो, आँखाले दुखाइदियो, कानले दुखाइदियो, नाकले दुखाइदियो, अरू सारा इन्द्रियहरूले दुखाइदिए, बुद्धि यस्तै लाग्दछ, मेरो विचार यस्तै छ, मनमा सही कुरा टिक्दैन, गलत कुरा टिक्दछ, सबैतिर आकर्षण मेरो यसरी बढ्यो, म यो आकर्षण यस्तै भइराख्यो भने म एक दिन नष्ट हुन्छु प्रभु, फेरि मेरो दोबारा जन्म हुन्छ, फेरि म कहाँ पछारिन्छु, के के हुन्छ, फेरि होस आउने हो आउने होइन, म कहिले यस्तो सोच्न पनि सक्छु सक्दिनँ, त्यसो भएर प्रभु मेरो यो जीवनलाई खेर जान नदिनुहोस् भनेर यी शत्रु मार्नका निमित्त भगवान्सँग प्रार्थना गर्नेवाला। यो ज्ञान उनीहरूमा कसरी आयो त भन्दा गुरुहरूका कृपाले आयो। उनीहरूसँग त्यस्ता त्यस्ता नारद जस्ता भगवानको मनका अवतार नारदजी स्वयं ब्रजमा बारम्बार आए, यसो भए यो गलत हो, यसो नगर, यसरी तिमीहरू लक्षण नपर, केही चिज होइन, यसरी सम्झ, आत्मालाई जोगाऊ, आत्मा जोगाउनका निमित्त यो शरीर साधन दिएको एउटा साधन मात्र हो भनेर सम्झ, यति जति जुन चिजको उपयोग हो त्यति उपयोगितामा त्यसमा रह भन्ने कुरालाई सिकाउनुहुन्छ। गर्गाचार्य शाण्डिल्य जस्ता ज्योतिष त्रिकालज्ञ यस्ता यस्ता मुनिहरूको सत्सङ्गमा, गुरुहरूको सत्सङ्गमा रहेर आफ्नो जीवनशैली र आफ्ना सोच, आफ्ना विचार र आफूले हेर्ने सोच्ने तरिकाहरूलाई चाहिँ यसरी बदलेका छन्, यस्ता धनी छन्। त्यसैले यही तागत हो भनेको गुरुहरूको त्यो पवित्र ज्ञानद्वारा हो त नि वास्तवमा के नै छ भन्ने कुरा बुझेर उनीहरूले ती शत्रुलाई जित्ने तागत प्राप्त गरेका छन् भनेको, ती भित्री शत्रुहरूलाई जित्ने यसरी तागत प्राप्त गरेका छन्। दोषेण केनापि शून्यानाम गोपकुलानाम स्वर्णलते, दोष केही पनि नभएका। दोष कसरी हरायो? व्यक्ति अप्रिय किन लाग्दछ भन्दा दोषले। बालक कसैको पनि प्यारो लाग्छ नि, तपाईँहरूले देख्नुभयो होला, सुँगुरको होस्, कुकुरको होस्, कसैको होस्, शत्रुको होस्, मित्रको होस्, आफ्नो होस्, अर्काको होस्, बालक सबैलाई प्यारो लाग्दछ। किन प्यारो लाग्दछ? उसमा दोष छैन, उसमा त कुनै ईर्ष्या छैन, कुनै तेरो मेरो भन्ने छैन, कुनै लोभ छैन, पाप छैन, ऊ स्वच्छन्द छ, सफा छ। ऊ आफ्नो एउटा उसको हातमा हिरा छ भने पनि ऊ तपाईँलाई एउटा चक्लेटसँग ल्या बाबु त्यो हिरा मलाई दियो, चक्लेट खाता भन्यो भने चक्लेटसँग हिरा साटिदिन्छ, उसलाई लोभै छैन, के मतलब उसलाई त खानासँग मतलब। त्यति स्वच्छ, त्यति पवित्र, त्यति आनन्दयुक्त ऋषि भयो, दशमास तोबन ऋषि, ऋषि जस्तो भएर शुद्ध दुध आहारी पवित्र आहार गर्नेवाला त्यस्तो जन्मेको हुनाले त्यो बालक हेर्नु पवित्र छ, त्यस कारण त्यो सबैको लागि प्यारो छ। हामी किन कसैका लागि ईर्ष्या डाहा गर्ने, एकअर्कासँग तानातान गर्ने, मारामार गर्ने, हामीमा किन यस्ता अप्रिय भयौँ त कसैका पनि भन्दाखेरि हामीमा दोष छ, हामीमा कसैका प्रति जलन छ, कसैका काममा इन्टरफेयर गर्छौँ, कसैका कुरा काट्छौँ, कसैको केही गर्छौँ, दुनियाँ गर्छौँ, हुने नहुने दोष पालेका छौँ भने अप्रिय के लाग्ने हो त भन्दा दोष हो, प्रिय के लाग्ने हो भन्दा गुण हो। अब हामीमा गुणै छैन भनेदेखि प्रिय कसरी लाग्ने? त्यस कारण कोही कसैको प्रिय पनि हुँदैन, कोही कसैको अप्रिय पनि हुँदैन। प्रिय के हो त भन्दा गुण हो र अप्रिय के हो त भन्दा दोष हो। जति हामीले दोष गर्यौँ त्यति सबैका लागि चिची दूर दूर हुन्छौँ र जति हामी गुणी भयौँ त्यति सबैका लागि प्रिय बन्छौँ र भगवानका लागि पनि प्रिय बन्छौँ। त्यस कारणले ग्रहण गर्ने चिज के हो त भन्दा गुण हो र त्याग्नुपर्ने चिज चाहिँ दोष हो भन्ने कुरा बुझ्नु पर्दछ। दोष त्याग्दै गयौँ त्याग्दै गयौँ भने अटोमेटिक हामी सबैका प्रिय बन्दै जान्छौँ र जगतमा पनि सबैका प्रिय र परमात्माका पनि प्रिय बन्ने सौभाग्य हामीलाई प्राप्त हुन्छ। त्यस कारणले दोष त्याग्ने र गुण समाउने बानी लिनुपर्छ भनाइ हो उहाँको, यसरी सिकाएको। त्यस कारणले त्यसलाई स्वर्णलते वाल्मीकि सर्पनितम्बे। जब व्यक्ति दोषबाट मुक्त हुन्छ नि कस्तो हुन्छ? दोष भनेको जस्तो सर्पले त्यो काँचुली फेर्छ नि, सर्पले त्यो काँचुली फेरिसकेपछि भर्खर काँचुली फेरेको सर्प टल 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 टल्किने एकदम छुँदाखेरि पनि दाग लाग्ला जस्तो गरेको कस्तो चिल्लो हेरिरहँ जस्तो कति सुन्दर बन्दछ। जब त्यो पुरानो छाला उसको शरीरमा हुन्छ, त्यो काँचुली पुरानो हुन्छ, तबसम्म कस्तो कस्तो भद्दा जस्तो फोहोर जस्तो कस्तो कस्तो लाग्दछ होइन। त्यो काँचुली फेर्नु भनेको के हो त भन्दाखेरि आफ्नो आफूमा रहेका दोषहरूलाई चाहिँ पुरै साफ गरेर काँचुली फेरेर सफा बनेको, कुनै प्रकारको दोष नभएको यस्ता प्रकारले बसेकी हे सखी, तिमीमा त ज्ञान छ, तिमीले त सत्सङ्ग पाएकी छेउ, तिमी त सौभाग्यशाली छेउ, तिमीले त्यस्तो प्रकारको ज्ञान पाएर आफ्नो जीवनमा त्यो उतारेर आफूलाई भगवानको प्रिय बनाउँदैछौ। हामी अभागाहरूले त बुझ्न सकेका छैनौँ, शत्रु चिनेका छैनौँ, के गर्नुपर्ने बुझेकै छैनौँ, कसरी शुद्ध गर्ने आफूलाई भन्ने थाहा नै छैन। त्यसैले कृपा गरेर आइदिनु न, उठिदिनु न, हजुरलाई भएको ज्ञानको लाभ हामीलाई पनि प्रदान गराउनुहोस् न, हामी पनि धन्य हुन्छौँ सखी। त्यसरी एक्लै एक्लै अनुभव गरेर हामीले के पाउने हो र? त्यसैले हामीले तपाईँलाई पाएको के फाइदा हो? तपाईँलाई हामीले पायौँ, यो हाम्रो सौभाग्य हो, तपाईँलाई पाउनु हाम्रो सौभाग्य हो। कहिले सौभाग्य हो त भन्दा जहिले तपाईँबाट हुनुपर्ने तपाईँसँग भएको त्यो दिव्य मणिमय ज्ञान र त्यो दिव्य मणिमय आदतहरूलाई हामीले प्राप्त गरेर हामी पनि तपाईँ जस्तै ध्यानयुक्त दोषरहित र भगवानका प्रिय बन्न सक्यौँ भने त्यो हामीलाई बनाइदिनु भयो भने तपाईँलाई हामीले पाएको लाभ भयो, नभए तपाईँलाई हामीले पाएको के लाभ भयो? आउनु त भगवानै आउनुभयो, तर भगवान आएर के गर्नु?
त्यही भगवान आएर त्यस्ता गोपीहरू त्यस्ता प्रेममा लट्ठ भए, सारा पाण्डवादीहरूले त्यस्तो प्रकारको विजय गरे, कौरवादीहरूले द्वेष गरेर मरे, शिशुपाल दन्तवक्त्रादीहरूले रात दिन सहगाली गरेर द्वेष भए, कंसले द्वेष गरेर मरे। भगवान पाएर पनि यदि उसले आफ्नो बानी सुधार्न सकेन भनेपछि त ऊ त मरेको मरे भयो नि त। आखिर भगवानै आउँदाखेरि पनि हाम्रो कल्याण त भएन नि, पाएर के भयो त? पाउनुको अर्थ के हो त भन्दा हामीले हजुर जस्तोलाई पायौँ हाम्रो सौभाग्य भने कहिले त भन्दाखेरि जहिले हामीले उनका ती दिव्य उपदेशहरूलाई लिएर आफ्ना दोष नष्ट गरेर निर्दोष बनेर भगवानको प्रिय बनेर यो जीवनलाई सफल बनाउन सक्छौँ भने बल्ल हामीले हजुरलाई पायौँ हाम्रो सौभाग्य भन्यो। अब पाउनु त पायो तर के न के उल्टा शिशुपाल जस्तो भयो र उसैलाई काट्नु उसैलाई मार्नु सहगाली गरेर मात्रै चित्त बुझाउँछ भने त के अनि तकिएको वासुदेव मै हुँ जोरको भनेर अनि उसँग जोरी खोज्छ भने पौण्ड्रक बन्छ भने के फाइदा भयो त? हो यी कुराहरू के भन्दा पाउनु पनि सम्पत्ति त पायो, तर सम्पत्ति पाएर पनि त्यो सम्पत्ति सबैका हातमा सम्पत्तिले सुख दिँदैन। सम्पत्ति पनि ज्ञानीलाई मात्रै सुख दिन्छ, अज्ञानीलाई सम्पत्तिले पनि दुःख दिन्छ। त्यसकारण हामीले पाउन त पायौँ तर त्यो पाएर त्यसबाट हामीले लाभ के लियौँ भन्ने बुझ्नुपर्ने। यसो मैले भन्नु सर्प लते सर्पनितम्बे स्थलमयूरी आगच्छ। स्थलमयूरी भन्नुको तात्पर्य के भने मयूर भनेको पानीमा त जल मयूर बस्दैन, स्थलमै बस्छ मयूर त। तर पनि स्थलमयूरीको तात्पर्य के भने यो स्थल विशेषमा, यो वृन्दावन भूमि विशेषमा हजुर एउटा मयूरी बनेर भनेको अत्यन्त सुन्दर मनोहारी रूप पनि सुन्दर र वाणी पनि सुन्दर गरेर भगवानका उस मयूर कस्तो हुन्छ भन्दाखेरि एकाग्र हुन्छ। मयूर काम वासनाबाट अलग हुन्छ। मयूर कहिले नाच्छ त भन्दाखेरि जब आकाशमा मटराएर कालो बादल आउँछ, सबैको कल्याणार्थ हितार्थ जल वर्षा गर्नका निम्ति बादल आउँछ र बिजुली चम्केर जोर जोरले जब मेघ गर्जना गर्दछ अनि मात्रै उसले आफ्नो यसो नृत्य गर्दछ र आफ्नो श्रीमतीलाई प्रसन्न गर्दछ। त्यति बेला मात्रै उसमा विषय वासना जाग्दछ। त्यहाँभन्दा बाहेक उसले कहाँको छन् सबै परिवारका कसैको कुरोतिर काहीँ उसको आकर्षण हुँदैन, एकोहोरो हुन्छ, एकोहोरो भगवानको प्रेममा आफ्नो काममा मात्रै लागिरहेको हुन्छ। त्यो एउटा संयम छ उसमा। त्यसैले मयूर जस्तै अत्यन्त संयमी, आफ्नो विषयमा चाहिँ अत्यन्त संयम राखेर आफ्नो काम चाहिँ गर्ने, अर्काको कामसँग मतलबै नराख्ने त्यस्तो मयूर जस्तै भनेर मयूरको याद गरेको। त्यसैले भगवानको लागि पनि वृन्दावनमा प्रिय को भयो भन्दा मयूर भयो। धेरै माता लक्ष्मीजीलाई सुगा अति प्रिय र भगवान श्री कृष्णलाई चाहिँ मयूर अति प्रिय। किन त भन्दाखेरि उनीहरू संयमी छन्, उनीहरू नियमित छन्, उनीहरू आफूलाई जोगाउनका निमित्त लागिरहेका छन्। उनबाट सबैले सिकुन् कस्ता प्रकारले आफूलाई संयमित नियमित बनाएर उनीहरू प्रिय बने भन्ने कुरालाई जानुन् भनेर ती प्रिय बनाउनु भयो। स्थल मयूरी अत्यन्त सुन्दर र मयूरको जस्तै गान गर्ने। बन्धुभूता भनेको हाम्रो त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च गुरुस्त्वमेव भनेर भगवानसँग प्रार्थना। बन्धु भनेको आफ्नो, आफ्नो को हो त भन्दाखेरि जसले हामीलाई त्यो अज्ञानको सागरबाट निकालेर यो आत्मा जन्म जन्मान्तरको क्लेशबाट जसले मुक्त गर्ने सत्मार्ग देखाइरहेको छ त्यो आफ्नो। जसले चाहिँ हामीलाई चाहिँ दुनियाँ प्रकारको लोभ इत्यादिहरू आकर्षण गराएर अझ संसारतिर धकेलिरहेको छ त्यो नै हाम्रो शत्रु हो भनेर यसरी मान्नुपर्दछ। आफ्नो को परायो को भनेर बुझ्नुपर्छ। आफ्नाको सेवा गर्नुपर्छ, आफ्नाको सङ्गत गर्नुपर्छ। जो परायो छ त्यसको चाहिँ हामीले सङ्गतलाई छोड्नु पर्दछ, त्यसबाट बाँच्नु पर्दछ। त्यसमा यहाँका हामी जो परायो हो, जो शत्रु तुल्य छ उसैलाई आफ्नो मान्ने हाम्रो ज्ञान छ, त्यसैमा हामी रमिरहेका हुन्छौँ। त्यस कारणले भनौँ बन्धुभूता र सर्वा आगत्य, हामी सबैजना आइसक्यौँ। तपाईँले भन्नुभएको थियो सबैजना मिलेर आओ, जुलेर आओ, सबैजनाले सबैको कल्याण हुनु आवश्यक छ, त्यसमा सबै आओ, भगवानको भक्तिमा सबै लागौँ भनेर आगच्छन् त्यहाँ आगच्छ त भनेर सबैलाई आह्वान गर्दै सबैलाई आमन्त्रण गरेकै हजुरले हो नि त। पहिले सबैले आयोजना गर्दैन त को हुन्छ त भन्दा ज्ञानी हुन्छ क्या। ज्ञानीले बाटो देखाउन यस्तो आयोजना गर्यो भने यिनीहरूलाई केही लाभ हुन्थ्यो भनेर एउटा ज्ञानीले नै एउटा विचार दिएर उनीहरूलाई चाहिँ आयोजना गरेर उनीहरूको कल्याणको बाटो देखाउन सक्छ। तपाईँले आयोजक, तपाईँ हाम्रो अग्रणी भएको हुनाले तपाईँले हामीलाई चाहिँ यसरी ढिलाइ गरिदिनु हुँदैन। हामी सबैजना आएका छौँ र त्वदीयाङ्गणे प्रविश्य तपाईँको आँगनमा पुगिसकेका छौँ भनेको हामी कहाँ पुग्नुपर्छ त भन्दा हाम्रो गन्तव्य कहाँ हो त भन्दाखेरि ज्ञानीहरूको आँगनमा पुगेर हामीले चाहिँ ज्ञानको भिक्षा माग्नुपर्ने। एउटा भिक्षा माग्ने व्यक्ति कहाँ आउँछ त भन्दा भित्र पस्दैन, आँगनमा आउँछ, द्वारमा आउँछ, भिक्षाम देही भन्छ, बाहिरबाट कराउँछ होइन, घन्टी बजाउँछ, शङ्ख बजाउँछ, भगवानको नाम गाउँछ, कीर्तन गर्छ। अनि हामी भित्रबाट को आयो भन्दै गएर उसले चाहेको कुरा के हो, के माग्दैछ, के आवश्यकता छ भन्दै अनि दिनका लागि जान्छौँ। त्यसै गरी हामी भगवानको आँगनमा, ज्ञानीको आँगनमा, गुरुको आँगनमा ज्ञान रूपी भिक्षा माग्नका निमित्त गयौँ र हामीले गायौँ भने त्यहाँ गएर गाउनु पनि पऱ्यो नि। त्यहाँ गएर पनि गुरु कहाँ गाउने भनेर फेरि आफ्नै मेरो त छोरो यस्तो भयो, मेरो त छोरी यति भयो, मलाई त उस्तो भयो, म त मरिहालेँ स्वामीजी, केही उपाय छ कि भन्न थाल्यो भने भएन। जे छ छँदैछ, त्यो कर्मानुसार प्रारब्ध अनुसार मिलेको त्यो त भोग्नु छँदैछ। पहिले कमाएको थिएँ मैले, त्यही आइलागेको छ, आयो त्यसलाई त भोग्नै छ। र अगाडि कसरी बाटो सफा हुने हो महाराज भन्नुपर्ने हो नि, सोध्नु त त्यसरी सोध्नुपर्ने। यहाँ अगाडिको बाटो छैन, अहिलेको बाटो चाहिएको छ। यहाँ अहिले चाहिँ अहिले खान पाएन रोइहाल्यो, अहिले भने जस्तो भएन रोइहाल्यो, अहिले आफूलाई खोजे जस्तो पाएन मरिहाल्यो, ती चिजहरू नै फेरि खोजिरहन्छ। त्यस्तो प्रकारको आपत्ति हुन्छ। त्यस कारणले भन्नु कि हामी सबै आएर हजुरका आँगनमा प्रवेश गरेर के गर्दैछौँ त भन्दाखेरि हजुरका आँगनमा आउनुको मतलब हामीलाई न चामल चाहियो, न आटा चाहियो, न घिउ चाहियो, न लुगा कपडा चाहियो, के अर्को संसारको चिज न छोराछोरी सुख, हामीलाई त्यो भिख माग्न आएका होइनौँ। हामी के माग्दैछौँ त भन्दाखेरि हजुरसँग भगवान हुनुहुन्छ, हजुरसँग मेघवर्ण हुनुहुन्छ भने मेघवर्ण भगवान श्याम सुन्दरलाई शास्त्रको ज्ञानद्वारा भगवानलाई चाहिँ आफ्नो हृदयमा थायी रूपमा राखेर भित्रभित्रै हृदय कमलमा चाहिँ विराजमान लक्ष्मीनारायण प्रभुको चाहिँ चिन्तन गरेर आनन्दको अनुभूत गरेर त्यो अमृत पान गरिराख्नु भएको छ। कसरी त्यस्ती बन्नुभयो क्या हजुर चाहिँ, कसरी चाहिँ त्यो ज्ञानलाई आर्जन गर्नुभयो, कसरी त्यो ज्ञानलाई जीवनमा ढाल्नुभयो, कसरी त्यस्ता परिपूर्ण आनन्द दिनेवाला परमात्मा श्रीमनारायण भगवानलाई हृदय कमलमा चाहिँ भगवानको ध्यान गरेर आनन्द रहन सक्ने तपाईँ कसरी हुनुभयो? हामी यस्तो छटपटी बारम्बार यो पुगेन, हाय हाय ऊ पुगेन, त्यो छैन ऊ छैन भनेर छटपटेका छटपटे चिन्ता क्लेश आपत्ति मात्रै भएका हामी कसरी भयौँ र हामीलाई जोगाइदिनुहोस् न, आएर हामीलाई पनि त्यो ज्ञान दिनुहोस् न भन्नका निम्त हजुरका आँगनमा प्रवेश गरेर हामी चाहिँ मेघवर्णस्य नामं गायन्ती। के माग्दैछौँ त भिक्षा भन्दाखेरि मेघवर्ण भगवान माग्दैछौँ। भगवानसँग गएर भगवान माग्ने हो, आचार्य गुरुहरूसँग गएर पनि भगवान माग्ने हो। भगवान कसरी प्राप्त हुन्छन्, भगवान कसरी मिल्छन् भन्ने कुराको ज्ञानको मार्ग चाहिँ गुरुहरूसँग गएर भिक्षा माग्ने हो र गुरुहरूले दिएको भिक्षालाई चाहिँ यथावत सदुपयोग गरेर भगवान कहाँ पुग्यो भने भगवानसँग के चाहियो, किन आएछस् त भन्यो भने त्यहाँ पनि भगवानसँग अब यो मौका हो, भगवान खुसी भयो वरदान मागो भनेर कसैका शिरमा हात राख्यो मरोस् भन्ने खालका, त्यो मरेपछि अनि आफ्नो सुख भोगौँला भनेर त्यस्ता वरदान माग्ने होइन। भगवान हजुर भए पुग्यो मलाई। जबकि एउटा भनौँ जसको कुनै दुईटा श्रीमती छन् कसैका भने श्रीमानले भन्यो कि ल भाइ एकातिर म एक्लै रहन्छु, एकातिर चाहिँ तिमीहरू मेरो सारा भएभरिको खर खजाना सम्पत्तिहरू ल्याऊ, छान, तिमीहरू के छान्छौ भन्दाखेरि लाठीले के छान्छन् त भन्दाखेरि ए धन सम्पत्ति भए भइहाल्यो, त्यस्ता त कहाँ कति कति मिलिहाल्छन् के हुन्छन् जेसुकै होस् भनेर उसले खर खजाना सम्पत्ति माग्छन्। त्यो कमाएको सम्पत्ति आफ्नो रङ्ग ढङ्ग छैन भने दुई दिनमा त्यो लाखको खाग भइहाल्छ, करोडको पनि रोडपति भइहाल्छ र त्यो सकिन्छ र हेरेको हेरे रुन्छे। तर जसले मलाई त हजुर चाहिनु भयो भइहाल्यो, अरू केही चाहिएन भने श्रीमानलाई रोज्छ, त्यो भाग्यमानीले श्रीमानले त कमाएर ल्याउँछ, उसलाई त सिप्छ, सधैँ पाल्छ, सधैँ सबै प्रकारको सुख दिन्छ। भाग्यमानी को हो त भन्दाखेरि जसले श्रीमानलाई रोज्छ। त्यसो भने भगवान कहाँ गएर अनि कुडा कबाडा माग्ने चाहिँ अज्ञानी हो, मूर्ख हो। र जसले भगवान कहाँ गएर पनि भगवान नै माग्दछ, हजुर हजुर खुसी भयो मलाई पुग्यो, हजुर हुनु पर्यो मलाई त अरू केही चाहिएन भन्छ भने त्यो। त्यही भएर अर्जुन र दुर्योधन दुइटै भगवान कहाँ गए सेवा के अरे सहयोग माग्नका निमित्त दुइटै गए। अर्जुन पनि युद्धका लागि भगवान कृष्णले मेरा साथमा आइदियो भने मेरो विजय हुने भनेर बुझे, दुर्योधनले पनि कृष्णका बिना त मुस्किलै छ भनेर दुइटै गए सहयोग माग्नका निमित्त, ल हाम्रा तर्फबाट लडिदिनुहोस्, हाम्रा तर्फबाट लडिदिनुहोस् भनेर गए। तर जाँदाखेरि उनीहरूले माग्दाखेरि कसरी मागे त भन्दाखेरि एउटाले अर्जुन दुर्योधनका मनमा के थियो भने यससँग त नारायणी सेना छ, बल छ, सबै चिज छ, यी सबै चिजहरूलाई लगेर हात्ती घोडासहित सेना लिएर गयो भने त लड्नु भयो, त्यहाँ कुनै त्यस्तो थोरै हो। भगवान्ले भन्नुभयो कि म एकातिर म हुन्छु, एकातिर मेरो सेना हुन्छ, छान तिमीहरू के छान्छौ त भन्दाखेरि दुर्योधनले डर मानेर के भन्यो, कहाँ यसले सेना छानिहाल्छ कि अर्जुनले भनेर पहिले नै मलाई नारायणी सेना दिनुहोस्, तपाईँको बल दिनुहोस् भइहाल्छ भन्यो। ल ल लैजा भनेर खुसी भयो। अर्जुन बल्ल लामो श्वास लिएर धन्य बाँचे, कहीँ त्यसले भगवान्लाई मागिदिया भए म ठगिन्थेँ, त्यसले भगवान्लाई मागेन मूर्ख हो, ठिकै गर्यो, मेरो भगवान मलाई मिल्नुभयो, जहाँ भगवान त्यहीँ बल हुन्छ। यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री विजय। जहाँ भगवान हुनुहुन्छ, जहाँ अर्जुन छन्, जहाँ सद्मति छ, जहाँ सुमति तहाँ सम्पत्ति नाना। जहाँ हाम्रो मन सुन्दर बन्यो त्यहाँ सबै सम्पत्ति आफै आउँछ। जहाँ कुमति तहाँ विपत्ति निदान। जहाँ बुद्धिले काम गरेन उल्टो उल्टो चिजमा मन लगायो त्यहाँ विपत्ति हुनु निश्चित छ। त्यसकारण सेना रोज्नेवाला ठगियो, भगवान रोज्नेवाला अर्जुनले विजय प्राप्त गरेर संसारमा एउटा विजयको ध्वजा फैलाए। त्यसो भने हामीले छान्ने के हो त भन्दा भगवान छान्ने हो। यो कुरा जान्नु पर्यो। भगवान खुसी भएर भगवानको मन्दिरमा आएर पनि भगवानसँग केही वरदान अरू चिज माग्ने होइन कि प्रभु हजुर मलाई प्राप्त हुनुहोस्, मेरो जन्म जन्मान्तरको बन्धु आफ्नो हजुर हो, म आफ्नोबाट छुटेको हुनाले मैले दुःख पाएँ, मेरो आफ्नो हजुर चाहिँ मलाई प्राप्त हुनुहोस्, मलाई हजुर प्राप्त भएपछि पुग्यो, अरू केही चाहिँदैन भन्न सक्नु पर्यो। त्यो ज्ञान आउनु पर्यो। यस्तो छ परिस्पन्दनम बिना वार्ताम बिना यस्ता स्वभाव लिएर आएका हामी पनि छौँ नि त। हामी पनि कुनै अयोग्य अज्ञानी भएर त आएका होइनौँ नि मन्दिरमा आउने, केही मिल्ला जीवन यस्तो छ सफल हुन्छ कि भनेर लागेका हौँ नि त यतातिर। अनि मार्ग देखाउने बाटो देखाउने ज्ञानी नपाएर हामी अल्मलिरहेका छौँ भने हजुरले हाम्रो मार्ग निर्देशक गुरुको ठाउँ लिइदिएर हामीलाई कसो कसो गर्दाखेरि हामी तपाईँ जस्तै प्रिय भगवानका बन्न सक्छौँ त्यो बनाइदिनु, हजुरले उठिदिनुहोस्, बन्धु बनिदिनुहोस्, हाम्रो आफ्नो बनिदिनुहोस्। सम्पदा गर्ने, किनकि हजुरको आँगनमा सम्पत्ति छन् धेरै। कसको आँगनमा सम्पत्ति धेरै छन् भने जसको घरमा भगवानको नित्य आराधना हुन्छ, नित्य पूजा हुन्छ, आगन्तुकहरूलाई भगवत स्वरूप सम्झेर अतिथिहरूको सेवा हुन्छ, गुरुजनहरूको सेवा हुन्छ, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, होइन यस्ता प्रकारका होइन सबै भागवत भक्त आचार्यजनहरू सबैका प्रति उनीहरूको जसको सेवाको भावना रहेको छ जसका मनमा, त्यस्ता व्यक्तिहरूका घरमा सम्पत्ति हुन्छ अरे। के सम्पत्ति हुन्छ त? भगवान त्यहीँ बस्नुहुन्छ।
जसले मातापिताहरूलाई दुःख दिइरहेको छैन, आगन्तुकहरूलाई अतिथिहरूलाई देखेर यत्र यत्र आँखा तानेको छैन, कोही माग्ने आयो भने आइहाल्यो बुढकटे भनेर पहिले नै भित्र ढोका थुनेर लुकिराखेको बानी छैन। हो, यस्ता व्यक्तिहरूका घरमा सम्पत्ति हुन्छ अरे। के हो सम्पत्ति भनेको भन्दा भगवान, त्यहाँ सर्वलोकको सम्पत्ति त्यहाँ हुन्छ। त्यसो अब हामी त आयो माग्ने आयो भने उसलाई दिँदाखेरि मेरो सकिने हो, सकिँदैन बाबा, सकिँदैन। याचका नैव याचन्ते बोधयन्ति गृहे गृहे दियताम दियताम नित्यम अन्यथा मादृशी गति। त्यो माग्न आउने गरिब भिखारी दुनियाँ कोही पनि आउँछ भने त्यसले तपाईँ हामीसँग केही माग्दैन, ऊ त दिन आएको छ। के दिन आएको छ भन्दा ए भाइ तिमीहरू जस्तै घर परिवार सुख सम्पत्ति सबै भएको थिएँ म पनि पहिला जन्ममा, तर तिमीहरू कोही आयो भने दिने माग्ने आयो भनेदेखि म त मेरो सकिजाने हो जस्तो गरेर म ढोका थुनेर बस्थेर कसैलाई दिन्न थिएँ। आज पक्ष तँलाई देला बाँड्ला खाला सबैको खुसी गर्ला आफू पनि खुसी होला भनेर तँलाई यत्रो सम्पत्ति दिएँ। त कन्जुस बनेर आफै मात्रै भित्र लुकेर कसैलाई दिँदैनस् भने कसैको प्रति दया गर्दैनस् भने खालास पख भनेर मेरो त भगवान रिसाएर दुर्भाग्य भयो। हेर्नुहोस् त आज म भिखारी भएँ, पहिला जन्मको त्यस्तो ज्ञानी धनी भएर अहिले भिखारी भएँ, किनकि म कन्जुस बनेको थिएँ। लोभ रूपी पापले गर्दाखेरि लोभ शत्रुले मलाई यहाँ पुर्याइदियो। त्यसमा तपाईँहरू त्यस्तो लोभी नबन्नु है हजुर, मेरो जस्तो दुर्दशा तपाईँको नहोस्, तपाईँ अगाडि अगाडि बढ्दै जानुहोस्, तपाईँ भगवानको प्यार हुनुहोस्, तपाईँको जीवन सफल होस् भन्ने सिकाउन आएको छ। हामी चाहिँ उल्टै अझ उही हालत म पनि तै जस्तो बन्छु भनेर उसबाट उही जस्तो बन्नका निमित्त लोभ गरिदिन्छौँ। त्यसो हुनाले यी कुरा सिक्नुपर्छ, कहाँ कसले के सिकायो। त्यसो वार्तामा त बिना बोली त दिनुहोस्, कम्तीमा बोलीमा त केही लाग्दैन नि, खर्च तपाईँको नोक्सान हुँदैन, कम्तीमा बोलिदिनुहोस्। घरमा आएका पाहुना अतिथिहरू कोही पनि आउँछन् भनेदेखि तिनीहरूलाई यसो आउनुहोस् हजुर भने ठिकै छ, तपाईँसँग गन गद्दाहरू राम्रा राम्रा बसाउनका लागि स्वागत गर्ने सामग्री हिरा मोती नहोला, मिठो बोली त छ नि, आउनुहोस् हजुर आउनुभयो धन्य, मेरो कुटिया आज सफल भयो, आउनुहोस् भनेर कम्तीमा भुइँमा ओछ्याउने आसन पनि छैन भने त्यही आसन भुइँमा फुकेर पनि झाडेर भने आउनुहोस् बस्नुहोस् यस्तै छ बसौँ भन्नुहोस्, मिठो बोली बोलिदिनुहोस्, स्वागत गर्नुहोस् बोलीले। एक गिलास पानी त कहीँ पनि सस्तोमा पाइन्छ जहाँ पनि, त्यो जल पिलाइदिनुहोस्, ल हजुर धन्य भयो म त आज हजुरको दर्शन पाएर भन्नुहोस्। त्यति दिनु त सकिन्छ नि, कम्तीमा स्वागत गर्न त सकिन्छ नि। अनि किन चाहिँ आयो यो त अब के किन गरिहाल्यो, किन जल्नु पर्यो कसैसँग? आउँछ नि त, कोही आशा गरेर आउँछ, कोही कस्तै किसिमले आउँछ, आफ्नो मानेर आउँछ, ठिक छ घरमा भगवान्को आशा लिएर आउँछ, उसको परीक्षा गर्न आउँछ, भगवान्ले पठाइदिएको हुनसक्छ केही न केही हाम्रो मूल्याङ्कन गर्नलाई। त्यसो भएको हुनाले सम्पदाङ्गने, तपाईँसँग सम्पत्ति छ, तपाईँको आँगनमा सम्पत्ति खेल्दैछ, कसको आँगनमा सम्पत्ति खेल्छ? बालमुकुन्द भगवान गोपीहरूका घर घरमा नाच्नु हुँदैछ। हाम्रा घरमा एक को नाच्दैछ त भन्दाखेरि त्यस्तै किसिमका आउँछन्, कोही चाहिँ अब क्रोधी आएर नाचिदिन्छन्, कोही चाहिँ आफन्त माग्नका लागि पैसा दिए भन्नका लागि आएर नाच्छन्, दिएन भनेदेखि रिसले नाच्छन्, बौलाउँछन्, अनि बस कसो गर्नु भने कुरौटीहरू नाच्छन् हाम्रा घरमा, होइन? चिया खाने लोभले आएर यसका उसका कुरा ल्याएर भयोभरिको अलिकति यसो बिहान जपेको पनि पाप भरिदिएर त्यो खोसेर लैजान्छन्। हो यस्ता यस्ता नाच्छन् हाम्रो घरमा। तर ती ज्ञानीहरूका घरमा को नाच्छन् भन्दा बालमुकुन्द नाच्छन् दिनदिनै। भगवान आइदिउन् भन्ने इच्छा राखेको हुनाले कहाँ चाहिँ माखन लुकाएकी छन् गोपीहरूले, त्यहाँ आएर जबरजस्ती पनि भगवान्ले खाइदिनुहुन्छ। कस्तो सम्पत्ति छ उनीहरूसँग। त्यसले निद्रा प्रयोजन के यस्तो अवस्थामा पनि यो जीवन प्राप्त गरेर सुत्नुको प्रयोजन, जन्म जन्मान्तर त सुतिहाल्यौँ, अझ एउटा जीवनमा त कम्तीमा नसुतौँ न, के भन्दा सुतेर के पायौँ र केही पाइँदैन, नसुतौँ न। के छ र यो निद्राको प्रयोजन, के आनन्द छ र त्यो निद्रामा? जाग्नु पो पर्दछ, जागे पो आनन्द हुन्छ त। अहिले तपाईँहरू घरैमा सुतिराखेका भएदेखि यस्तो यतिका सबै भक्तहरूको दर्शन यति आनन्द यो सबै प्राप्त गर्नुहुन्थ्यो, जाग्नु भएर पो अनि अलिकति यो सबै कुरा प्राप्त हो। जाग्नु के भने सोतेका भाग्य सोता है, खडेका भाग्य है खडा, बैठेका भाग्य बैठा है, चल्तेका है बडा करे भन्छन् क्या। जो सुतिरहन्छ उसको भाग्य पनि सुतिदिन्छ। ल त सुतिरहेको छ, म त्यसलाई खोजेर कहाँबाट ल्याएर खुवाउँ त्यसलाई, मरिरहेको सुतिरहेको छ भने भाग्य पनि सुतिदिन्छ अरे सँगसँगै। सोतेका भाग्य सोता है, खडेका भाग्य है खडा, एकदम खडा रहन्छ, कामै गर्दैन, हातै कहीँ चलाउँदैन, केही गर्दैन, खडा रहन्छ भने भाग्य पनि खडा रहन्छ। ऊ के गर्दैन, मैले त्यसलाई खडालाई खुवाउनु किन परेको छ, मरिरहेको भन्छ र भाग्य पनि खडा रहिदिन्छ। बैठेका भाग्य बैठा है, बसिरहन्छ हात बाँधेर, केही गर्दै गर्दैन, दायाँ बायाँ केही गर्दैन भने भाग्य पनि बसिदिन्छ। चल्ते काहे बडा गरे, चल्दै गर, फिर्दै गर, हात यो हात हाल त्यहाँ हात हाल, फुल रोप, केही न केही गर, झाडु गर, पुछा गर, कहीँ गरे गर, भजन गर, यो सबै इन्द्रियहरूलाई काम चलायमान बनाएर भाग्य पनि बढ्दै जान्छ, सबैतिरबाट भाग्य पनि वृद्धि हुन्छ। चल्दै काहे बडा गरे। त्यसो हुनाले यसलाई चलायमान बनाइराख्नु पर्दछ। त्यो बसेर ठुलो हुन्छु, सुतेर ठुलो हुन्छु, खडा भएर ठुलो हुन्छु, म हात बाँधेर ठुलो हुन्छु भनेर सोच्नु हुँदैन कहिले पनि। त्यो ठुलो हुँदैन, उसको भाग्य पनि सँगसँगै बस्नेको बसिदिन्छ, उठ्नेको उठिदिन्छ, सुत्नेको सुतिदिन्छ। ऊ भाग्य उसका कर्म अनुसार, त्यसो भने कर्मले मात्रै उसको भाग्य वृद्धि हुने हो। जे गर्छ, जब जति तन तयार भएर अगाडि बढ्छ त्यति नै भाग्य पनि हुन्छ। यस प्रकारले चाहिँ भन्नुभयो। आज कुलशेखर नाम गरेका आचार्य एकजना हुनुहुन्छ। घुस्यते यस्य नगरे रङ्ग यात्रा दिने दिने तमहम शिरसा वन्दे राजानम कुलशेखरम भनेर राजा हुनुहुन्थ्यो। राजा भएर पनि राजपाट सबै छोडेर यो सुख के भोग्ने र, हामी एउटा दुई कौडीको घर छैन, दुई पैसा छैन, खानका लागि यस प्रकारले दुई दुई मुठी घरमा छैन, यसो भाँडाकुँडा टुटे फुटेका यसो त्यस्ता भाँडाकुँडा राखेर यसो उमालेर खानु परिरहेको छ, एउटा ग्यास चुलो राखेर, त्यतिमा त हामीलाई के के छ छोडे मरिहाल्ने हो जस्तो गर्छौँ। ऊ राजा हुन्, कुलशेखर राजा हुन्, राजपाटमा कति सम्पत्ति हुन्छ राजा महाराजसँग, त्यो के काम लाग्ने हो मेरो आखिर कति दिनको अहिलेको पहिला जन्मको कर्म थियो होला र राजा भए, अर्का जन्ममा त कस्तो भिखारीको हुनुपर्ने हो, के चाहियो मलाई यो भनेर त्यो राजपाट सबै छोडेर पनि भगवानको भक्तिमा लागेका, यही नै अमृत हो भनेर त्यसमा लागेका। र यति व्यामोहवाला हुनुहुन्थ्यो, यति व्यामोहवाला कि एक दिन चाहिँ उनका घरमा कस्तो भएको थियो भनेदेखि कहिलेकाहीँ कथा सुनाउनका निमित्त एउटा गुरु आउनुहुन्थ्यो, रामायण सुन्नुहुन्थ्यो, निरन्तर राम कथा सुन्ने। रामायण सुन्दा सुन्दै एक दिन बुढा मान्छेले सकेन, छोरा त्यहाँ राजाले कथा सुन्थे, तैँले गएर आज कथा सुनाइदिए, मेरो काम छैन भनेर छोरालाई कथा सुनाउनु पऱ्यो। अब छोराले राजाको आनी बानी, उनको भक्ति, उनको प्रेम बुझेका थिएनन्। उनले के गरिदिए त भन्दाखेरि रामको अब रामायण सुनाउनु त हो भनेर त्यो पञ्चवटीमा भगवान वनवास गएको बेलामा, पञ्चवटीमा पुगेका बेलामा रावणले आएर सीताजीलाई हरण गरेको कथा सुनाइदिनु भयो। अनि सीताजीलाई हरण गरेको कथा सुनाइदिँदाखेरि त दौडेर उन त समुद्रमा हाम फालिदिए, म अहिले गएर त्यो रावणको वंश नाश गरेर आउँछु, त्यसले कसरी हाम्रो माताजीलाई हात लगायो भनेर। त्यसो भए त्यो कथा मात्रै सुन्दाखेरि ऊ कथा भन्नेवाला हेरे हेरे भयो, आसबाट एकदम एक चित्त भएर कथा सुनिरहेको थियो, त्यो घटना अहिले नै भइरहेको छ जस्तो गरेर अहिले भर्खरै मेरो माताजीलाई यसरी हरण गरेर लग्यो त्यो दुष्टले, म अहिले त्यसको वंश नाश गरेर त्यो लङ्का ध्वस्त गरेर मेरी माताजीलाई फिर्ता गरेर ल्याउँछु भनेर धनुष बाण समातेर दौडिहाल्नु, समुद्रमा हाम फाल्न तयार भएको बेलामा भगवान्लाई बाध्यता भयो, भगवान्लाई ओहो यति व्यामोह भएर आए त मेरो दुःख यति पनि सहन सक्दैन, भगवान्लाई आपद पर्यो, भगवान्लाई यस्तो अनिष्ट भयो भनेर सहन। हामीलाई मन्दिरमा के भयो, कहाँ के भयो, कता के भयो मतलबै हुँदैन। उयो भनेर मैले बाटामा हिँडेका गाईहरूको बिहाल भएर गौ माता कि जय भने जस्तो हो हाम्रो त, बस गौ माता कि जय, मुखले जय, बस कामले चाहिँ जेसुकै है, केही मतलब भएन होइन। त्यसो भए त्यस्तो प्रकारको जयले काम लाग्दैन त। उनले भगवान्लाई आपद पर्यो भन्ने सुन्ने बित्तिकै त ज्यान फालेर धनुष बाण लिएर कथा सुन्नु, म कथा सुन्दैछु, यो अहिले प्रत्यक्ष घटना, यो कुन जमानाको कथा सुनाउँदैछन् भन्ने पनि होस रहेन, अहिले हुँदैछ त्यो घटना भनेर सहनै भएन र धनुष बाण हातमा लिएर समुद्रमा हाम फाल्न तयार भइहाल्यो। अनि त्यसपछि तयार भएपछि भगवान्लाई त्यो समुद्रमा डुब्छ, यो यसलाई त बचाउनु पर्यो, मेरो हो म भनेर दौडिरहेछ भनेर राम लक्ष्मण सीता तिनैजना समुद्रका किनारमा, ल ल राजन केही भएको छैन, केही भएको छैन, चिन्ता नगर्नुहोस्, हामी आइसक्यौँ, त्यो दुष्ट निशाचरलाई मैले सब नाश गरेर हामी आइसक्यौँ, फर्केर आइसक्यौँ, तपाईँहरूलाई आफ्नो राज्यमा जानुहोस्, आफ्नो राज्य गर्नुहोस्, आफ्नो काम गर्नुहोस् भनेर भगवान्ले दर्शन दिएर फर्काउनु भयो। अनि मात्रै शान्त हुनुभयो। भनेपछि कति व्याकुलता क्या भगवान्को लागि, कति छटपटी, त्यस्तो छ त हाम्रो मनमा, त्यहाँ पुग्नु पर्ने भनेको हामीलाई आफूलाई त्यहाँ पुर्याउनु पर्ने। त्यसो गरिसकेपछि त्यसो भने उहाँले के गर्नु त, त्यो राजपाट सुख सम्पदा यो अहिलेको छ, कुनै जन्मको कर्मले मिलेको छ, अहिले मैले कर्म गर्न छोडिदिएँ भने अर्को जन्म फेरि बिहाल पर्ला, त्यसो हुनाले मैले यो सम्पत्तिमा भुलेर बस्नु ठिक छैन, मैले त भगवान्को चिन्तन गर्नुपर्छ भनेर घुस्यते यस्य नगरे रङ्गयात्रा दिने सधैँ रङ्गनाथ भगवान, आज भगवान्को रङ्गनाथ भगवान्को आज हंसमा सवारी, आज पूर्णकोठीमा सवारी, आज गरुडजीमा सवारी, आज हात्तीमा सवारी, आज घोडामा सवारी भनेको छ, पाठ गरेको छ, बाजा बजाएको छ, कीर्तन गरेको छ, भगवान्को सवारी शोभायात्रा निकालेर दिन दिनै शोभायात्रामा रमेर त्यस प्रकारले आफूलाई अन्यत्र यो मन काहीँ नजाओस्, अन्यत्र केही नसोचोस्, अरू केही नगरोस्, जसरी भए पनि भगवान्कै सेरोफेरोमा भुलिराख्न पाइयोस् भनेर निरन्तर भगवान्को शोभायात्रा गरिरहने, रङ्गयात्रा निकालिरहने, त्यसैमा रमेर बस्ने त्यस्तो प्रकारको बानी लिनुभयो। भएर पनि सबै चिज परिपूर्ण भएर पनि संसारका सुख सुविधाहरू भनेको मेरा यी शत्रु हुन् भनेर मानेर तिन चिजहरूका प्रति ध्यान नगरिकन ईश्वरका प्रति ध्यान गर्यो भने मात्रै आत्मकल्याण हुन्छ, नभए हुँदैन भनेर यस्तो सोच्नेवाला परम व्यामोहयुक्त यस्ता प्रकारका श्री कुलशेखर आचार्यलाई चाहिँ आज सखीका रूपमा श्री गोदामाजीले जगाएर हामीलाई एउटा यस्तो सत्प्रेरणा दिनुभएको छ कि आफ्ना भित्र रहेका जो नित्य शत्रुहरू छन् ती शत्रुहरू जसले हामीलाई एकदम पतनको खाल्टोतिर लगिरहेका हुन्छन् ती शत्रुलाई चिन, तिनबाट बाँच र आफू बाँच्न सक्दैनौ भनेदेखि कम्तीमा तिनबाट बाँच्नका निमित्त र तिनलाई परास्त गर्नका निमित्त ईश्वरको प्रार्थना गर र ईश्वरसँग भौतिक पदार्थहरू नमागेर भगवानसँग भगवान मागेर आफ्नो जीवनलाई परिपूर्ण बनाउनु भए यो जीवनमा जे छ अर्को जीवन त्यस्तै हुन्छ भन्ने हुँदैन, किनकि कर्मको पद्धति सिलसिला कस्तो बन्दै जान्छ र त्यही अनुसारको भगवानको मूल्याङ्कन अनुसारले हामी धेरै नीच योनिमा र कुनै साधन स्रोतै नभएका ठाउँमा पर्दियौँ भने अर्को जीवन कस्तो होला, फेरि त्यस्तो जीवनमा गरेका कर्मले अरू कति होला, त्यसो तल झर्ने प्रक्रिया बन्दै जान्छ र यो तल झर्ने प्रक्रियालाई नबढाइकन माथि उक्लिने प्रक्रियालाई बढाउनतिर हामीलाई सत्प्रेरणा श्री गोदामाजीले प्रदान गर्नुभएको छ। श्री गोदा रङ्गमन्नार भगवानको सर्वदेश दशा काले सुव्याहत पराक्रमा श्री रामानुजार्य दिव्याज्ञा वर्धताम विवर्धताम श्री रामानुजार्य दिव्याज्ञा प्रतिभा।